हेलो, गुड मर्निङ, नमस्ते। हिजो आन्टीलाई हस्पिटल, त्यो हस्पिटल कहाँ, क्लिनिकमा दाँतको देखाएर आयो। अन्त यहाँ हाम्रो युट्युबर हाम्रो खुसी बहिनीले पनि कति राम्रो पाराले सुशान्ति माताको कथा सुनाउनुहुन्छ हो। अन्त त्यस्तै पाराले हाम्रो पनि यहाँ यो बुद्धिस्टको पनि त्यस्तै हुन्छ। एउटा यो हुन्छ है, यो जस्तो यहाँनिर यो छ नि, यो चाहिँ बुम भन्छ कि, यो बुम चाहिँ डल्लै सेट हुन्छ यस्तो, यो डल्लै सेट हुन्छ। हाम्रो पनि यस्तै यो चाहिँ पराउनेले चाहिँ सालै पछि पराउँछ कि, अब भ्याउँदैन, सकेन यता 3 सालमा एकखेप चाहिँ पराउँछु म चाहिँ कि, 3 सालमा चाहिँ एकखेप पराउनै पर्छ यो चाहिँ। अन्त कसैले त अब हुँदैन घरमा, बिचरा अब गुम्पातिर लिएर गर्नुपर्छ, साह्रै पर्छ कतिजनाहरू चाहिँ हो। अब हुनेहरूले चाहिँ यस्तो पाराले 3-3 सालमा एकखेप चाहिँ घरमा यो पराउँछ। अब पराएको बुझेन, बुझ्नु त बुझ्दैन हामीले पनि अब, तर सुनेको चाहिँ राम्रो भन्छ, अलिअलि भए पनि सुन्नु भन्छ। जस्तो खुसी बहिनीले त्यो कथा सुनाउँछ नि, हो त्यस्तो म कतिजनाले त बुझ्दैन, त्यो भनेको भाषै बुझ्दैन कतिजनाले त, त्यो सुनिराखेको चाहिँ एकदम राम्रो भन्छ नि। हो त्यस्तै यहाँ पनि मेरो पनि यो चाहिँ बुमहरू यिनीहरू पराउँछु। हामी पनि त्यति साह्रो त बुझ्दैन, तर अब लामाले पनि यो डल्लै त कहाँ बुझाउनु सक्छ र हामीलाई हो। अन्त हामी पनि त्यो अब त्यसरी घरमा दुख बिमारहरू हुँदैन, अब राम्रो होस् भनेर सबै क्या त हो, त्यस कारणले गर्दा त्यसरी उ गर्छ। दर्शन गर्नुहोस् है, म चाहिँ गुरु रिम्पोछेको, म चाहिँ एकदम, म चाहिँ गुरु रिम्पोछेको भक्ति, भक्ति भन्छ कि के भन्छ अब हो, म चाहिँ भक्त, भक्त, हजुर भक्त, म चाहिँ एकदम गुरु रिम्पोछेको गर्छु म चाहिँ बेसी। अब आज चाहिँ अब बस्ती पनि जानुपर्छ, अब बस्ती गएर ढुक्कै हुन्छ। अब यहाँ त साह्रै चिसो रहेछ। ल, अब पूजा गरिहाल्नु पर्यो, त्यहाँदेखि भेट्नु पर्यो है तपाईँहरूलाई। पूजा पनि गऱ्यो अब। अब जानु माथितिर यसोतिर हेर्नु पर्यो अब। झर्नु पर्यो भनौँ। ल त। मर्निङ आमा।
Good morning.
ल, अब चियाहरू खाएर, खाजा खाएर हिँड्नुपर्छ है अब बस्ती। अब ठन्डा पनि पुरा ठन्डा रहेछ आज त। हेर्नु त बाहिर कस्तो रहेछ। माथि देखाइदिन्छु है तपाईँलाई कस्तो ठन्डा रहेछ आज यहाँ फेरि। यहाँ हेर्नुहोस् न त, आमामामा, ओ, पुरै धुम्म भइरहेको छ यस्तो। अस्ति गएर चाहिँ खिड्की बन्द गर्नु भुलेछु कि अन्त ए बन्द गर्नु पनि आइदिएको नि। ल त, अब तल। लुगाहरू सुकाएछ। हेर्नुहोस् यस्तो धुम्म छ। आमामामा। पुरै चिसो भइरहेछ आज त एकदम। ल, किचनमा जान्छु अब झर्छु गर्नु। कस्तो बादल लागेको रहेछ आमामामा, बाहिर धुम्म रहेछ पुरै। चिया खाँदैछ। ए, म पनि अब चिया, म चाहिँ ब्ल्याक टी हो, आन्टी दुधको। म त ब्ल्याकै मनपर्छ खालि। हवस् त, त्यही चाहिँ। बिस्कुट पनि साह्रै खानु मन पर्दैन आजकल त।
पुरा खिलेछ कि अब सिलिङ सिलिङ हुन्छ दाँत पनि।
दाँत जो चारवटा कतिवटा गऱ्यो होइन? सानो सानो पारेको।
छिलेर पुरा उयो गरेको छु कि तातो खानु।
भिडियोमा हाल्नु? भिडियोमा हाल्यो?
थोती थोती देखिरहेछ। हस् त, अब चिया खाइहाल्नु पर्यो। हस् त। अब मेरो एउटा अनलाइनको सामान थियो कि, त्यो आयो कि आएन सोध्नु जानु पर्यो। त्यो आइरहेको छ भने चाहिँ लिनु पर्यो। हस् त। यहाँ माथि आउँछ कि, त्यहाँ सोध्नु पर्यो। ल, अब हिँडेको, आन्टी आउँदैछ अब। म चाहिँ अलिक माथि रिलायन्समा यसो अलिक सब्जी छ भने हेर्नु पर्यो। यहाँ राख्नु पर्यो, एकछिन पर जानु पर्यो। अनलाइनको सामान आयो कि न। अघिमा आएको थिएन अनलाइनको सामान, फर्किहालेँ। अब अहिले आयो कि आएन हेर्नुपर्छ। ठिक्कै बस्ती पुगेर चाहिँ फोन आउँछ फेरि। त्यहाँ तल पो रहेछ उनीहरू त। त्यो चाहिँ रिसिभ गरेँ एउटा। एउटा चाहिँ पाएँ, अझै दुईवटा मगाएको थियो मेरो। हेलो भाइ।
यस, दाजु।
अस्ति नै हामी आज गएको। यो एउटा सामान मगाएको थिएँ, त्यही।
आम्मा।
के भन्नुहुन्छ?
एकदम, एकदम। दाजु त उतै मजा है?
उतै मजा हो बस्तीमा। यहाँ त चिसो नि हौ, साह्रो चिसो यता त आम्मा। सामान रिसिभ। ल, एउटा रिसिभ भयो। अब रिलायन्सको एकछिन गएर अलिकति सौदा हेर्नु पर्यो अब। अब रिलायन्स, एकछिन रिलायन्स जान्छु। यहाँ चाहिँ ल त। ल, अब यहाँदेखि भयो, अब फर्केको। औ त। हो, आन्टीमा आइपुगेछ। कोनि कति भएको थियो हो, 200 कति मात्रै तिर्नु पर्यो।
ए, अँ।
घटाइदियो मेरो, कुनि के उयो थियो होला नि हो। यहाँ ल्यायो अब। ल, अब गाडी निकाल्नु गएको म त। ल, अब हिँड्यो म चाहिँ अब। सामान हालेर त्यहाँदेखि हिँडिन्छ अब। ल, अब हिँड्यो।
अब यहाँ मासु किन्नु पर्यो। ल, मासु पनि किन्यो अब। कस्तो धुलो।
यो चाहिँ कहाँ जान्छ होला? क्वार्टरहरू छ होला है माथि।
यो ओम्बो? ओम्बो उयसमा लिङताम के भन्ने जग्गा हो। यता चाहिँ डिक्चु जाने, मङ्गन जाने।
मङ्गन जाने होइन, यहाँबाट जान्छ है?
बिचको चाहिँ। र यहाँ चाहिँ च्याक्लाहरू लिनु पर्यो। यहाँ गाडीलाई तेल हाल्नु पर्यो अब। सक्यो। पुरै भरिदेऊ ल भाइ, भरिदिनु त। ल त, अब तेल पनि हाल्यो, अब हिँड्छ। ल, अब खाना खानुपर्छ, भोक लाग्यो। चिया पनि खाने? ल त, एउटा मटन, एउटा पोर्क गरिदिनुहोस्। पोर्कमा साह्रो बोसो नहालिदिनुहोस् है। एउटा मटन, एउटा पोर्क, त्यहाँदेखि चिया दुईवटा, एउटा चिनी, एउटा नुनको। चिया चाहिँ खाइदिइहालौँ त। ल, ओ आन्टीको खाना, आन्टीको चाहिँ खसी मटन राइस, पापड, अचार, दाल, सलाद, फुलकोपी, आलु बैगुन, मेरो चाहिँ चिकन राइस। ल है त, अब लिनु पर्यो, लिएर भेटौँला तपाईँहरूसँग। ओ, ड्याम्मै खाएँ। ल अब खाएर हिँड्नुपर्छ अब। अब खाना पनि खायो, अब हिँड्ने अब। मासु त राम्रै थियो, चिकन पनि एकदम मिठो। खाना त मिठो हुन्छ यहाँ। ल त, अब ङिङाङ आइपुग्यो, गाउँ आइपुग्यो अब। ल त, अब ओह्रालो अब। ल त, अब आइपुग्यो। ल, रामलाई डोको लिएर जानु। अब आइपुग्यो। सागहरू त सबै फुलेछ। सबै फुल पो भएछ सागहरू त। ए। ल त, अब हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।